हालेर आफ्नो सशस्त्र ब्यारिकमा लगेर आफ्नो सुत्ने कोठामा लगेर मलाई यसरी हानेको हो। हेर्नुहोस् यो चोट समाएर घिसाडेर 5 केजी चिनी ल्याउँदैमा अपराध हुन्छ र यसरी चुस्ताले हान्ने, बुटले हान्ने, लट्ठीले हान्ने भन्नु त हुँदैन। या गृहमन्त्री हुनुहुन्छ या एसपी साहब हुनुहुन्छ या जो पनि हुनुहुन्छ, तपाईँले यस्तो आदेश दिनुभएको छ भने बिन्ती गर्छु, हामीले छोराछोरी के गरेर पाल्ने हो? या त हाम्रो कुनै काम गर्ने हामीलाई बनाइदिनु रोजगारको बारेमा। यदि होइन भने यही रोजगार हो भनेपछि सबैलाई यो कुरा पुगाइदिनु होला। यो चोट हेर्नुहोस्। सबैसँग म यति बिन्ती गर्छु, मुखमा हानेको यहाँ यता हेर्नुहोस्। सरस्वती भण्डारीजीसँग मेरो यति भया हो, अरू केही पनि होइन। मैले 5 केजी चिनी म्याडम लग्नु पाउँदैन भनेपछि बन्दै गरिदिनु भन्दैमा मलाई हानेको हो, अरू केही पनि होइन। अरू दोस्रो दिदीलाई कुट्दै हुनुहुन्थ्यो, मैले यसरी कुट्नु पाइँदैन, कसले भनेको छ कुट्नु भन्दैमा मलाई घिसाडेर मलाई भित्र गाडीमा हालेर आफ्नो सशस्त्र ब्यारिकमा लगेर आफ्नो सुत्ने कोठामा लगेर मलाई यसरी हानेको हो। हेर्नुहोस् यो चोट। चोट खाने, यस्तो व्यवहार गर्ने, सशस्त्र प्रहरी पुलिस हुँ भन्दैमा यस्तो गर्ने। मलाई यदि गल्ती गरेकै थियो भने पनि मलाई जनपद प्रहरीको उहाँ जिम्मा लगाउने हो कि कोठामा लगेर त्यो मार्ने हो? यसरी यस्तो गर्न त पाउँदैन। लट्ठीले हानिसकेपछि लट्ठीले पनि हान्ने भए, लट्ठीले हानिसकेपछि मैले सहन गर्न सकेन। आफ्नो ज्यान सुरक्षा गर्नलाई डिएसपी साहबको अगाडि हानेपछि म मान्थेँ, ठिक छ मेरो गल्ती छ भन्थेँ होइन। डिएसपी साहब आउनै भएको छैन, मलाई बेसरी चुट्या छ, आफ्नो ज्यान सुरक्षा गर्नलाई मैले लट्ठी पोख्या। हेर्नुहोस् मेरो यस्तो चोट छ, यता पनि चोट छ। मैले सहन नगरिसकेर मैले हान्न पनि हाने आएन होइन, यसरी नहान्नु भनेर लट्ठी समाते, लट्ठी तोडेर त्यसले हाने। सिसिटिभी फुटेज पनि हेर्नुहोस्, या एसपी, डिएसपी, गृहमन्त्री जो पनि देख्नुहुन्छ हेर्नुहोस्, त्यो सशस्त्र ब्यारिकभित्र गएर सिसिटिभी फुटेज हेर्दा पनि हुन्छ। यदि मेरो गल्ती छ भनेपछि ठिकै छ, म गल्ती स्वीकार गर्छु। यदि छैन र यसरी हिर्काएर मार्नु हो भनेपछि हामीले पनि भोट दिया हो गृहमन्त्री साहबलाई, जसलाई पनि हुन्छ, हाम्रो पनि केही गरी खाने बाटो गरिदिनु। म एउटा गरिब र दलित परिवारको मान्छे हो, म यति भन्न चाहन्छु, धेरै कुरा भन्नु पनि सक्दैन होइन। मलाई जसरी रिस पनि उतिखेर हान्ने जस्तो गर्यो उ गर्यो, फेरि मैले रिस सहन पनि गर्न सकेन। एक्कासी हानेपछि मान्छे आवेशमा आइहाल्छ, आएपछि अनि आफ्नो ज्यान बचाउनलाई त मैले लट्ठी समातेँ।
यो घटना वृत्तान्त कञ्चनपुर जिल्लाको सिमानाका गड्डा चौकीको हो। यहाँ यी महिला मात्रै कुटिएकी छैनन्, यहाँ एक सशस्त्र प्रहरी जवान समेत रगताम्य भएका छन्। उनको हातमा हेर्न सक्नुहुन्छ रगतै रगत। यो किन भइराखेको छ? शैलेश्वरी गणका सशस्त्र प्रहरी प्रमुखसँग हामीले आज बिहानै सोध्यौँ, यो महिलालाई किन कुटियो, यसरी कुट्न पाइन्छ? उहाँका अनुसार उहाँले धेरै नभनेर उहाँले भन्नुभयो, यो फोटोहरू हेर्नुहोस्, म फोटो पठाउँछु भन्नुभयो। के हो त भनेर सोद्धा उहाँले भन्नुभयो, ती क्यारियर गर्ने महिलाले धेरै अपशब्दहरू, धेरै गालीहरू गरेपछि सशस्त्र प्रहरीमाथि जाई लागेर उहाँको हात काटिदिएको, घाइते भइसकेपछि सशस्त्र प्रहरीले मुद्दा चलाउन खोजेको थियो र उहाँका आफन्तहरू आएर अब उपरान्त यस्तो नगर्ने भनेर बुझिलगेका हुन्। यसरी सीमामा भारतबाट नेपाल सामान ल्याउने क्यारियर र सीमा सुरक्षा बल सशस्त्र प्रहरीसँग बेला बखत यस्तो विवाद उत्पन्न भइरहेको छ। के यो भारतदेखि नेपाल सामान तस्करी गर्नु व्यवसाय हो? के यस्तो गर्न पाइन्छ? के यो एउटा रोजगारी हो? यदि हो भने पनि भारतदेखि नेपालसम्म सामान क्यारियर गरे बापत ढुवानी भाडा लिन सकियो र यसको भन्सार चाहिँ तिर्नुपर्छ सामानको। यदि होइन भने यस्तो गर्नु हुँदैन। भन्सार नतिरेर सामान ल्याई राज्य डुबाउनु हुँदैन। ठुला वा साना कसैलाई पनि विभेद गरी वा भन्सार छल्ने प्रक्रियामा संलग्न गराइनु हुँदैन। रोजगारीको सवालमा राज्यले रोजगारी दिनुपर्छ, त्यो राज्यको दायित्व हो र यसरी सीमामा विवाद पनि गर्नु हुँदैन, जनतालाई कुट्न पनि पाइँदैन।